गजलका गुलाबी भाकाहरू,
तपाईका शेर अनि हाम्रा स्वरहरू,
गजलको भाकामा आफूलाई चुर्लुम्म डुबाउने गजल सर्जकहरू,
विश्व गजल वाङ्मयको सुन्दर गजल बस्ती गजल सुधा।
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
तर कुरो के भने गायनको लागि चाहिँ सामान्यतया संसारमा हजुर
अब यस्तो भनिदिनुहोस् न, गजलको प्रवृत्ति कस्तो हो त? गजल कोमल विधा हो कि गजल चाहिँ कवितामा जस्तो मजाले गाली गर्न पाइने, मजाले चाहिँ नारा लाउन पाइने विधा हो कि के हो त?
होइन, यो चाहिँ कस्तो यस्तो, यो चाहिँ यस्तो हो। कोमल भन्ने कुरो के हुन्छ भन्नुहुन्छ भने हामी कुन भावको गजल लेख्दैछौँ होइन।
अँ
हामी वीर रसको, रौद्र रसको गजल लेख्छौँ भने त ठाङ ठाङ र ठुङ ठुङ जस्ता शब्द आउँछ नि, ट ठ ड ढ अनि र, यो मूर्धन्य भन्छौँ नि हामी।
ए हजुर हजुर, अँ
मूर्धन्य वर्णको प्रयोग चाहिँ रौद्र रसमा धेरै हुन्छ भनेर भन्छ क्या संस्कृत साहित्य शास्त्रले पनि होइन।
ए हजुर अँ।
हामीले एकदम वीरताको लेख्न थाल्यौँ भनेदेखि त कोमल त नहुन सक्छ होइन, तर छन्द त मिल्नै पर्यो।
मैले कतिपय ठाउँमा सुनेको भएकोले यो प्रश्न सोध्दैछु कि गजल विशेष गरेर कोमल विधा हो, यसमा चाहिँ विशेष गरेर रौद्र अथवा चाहिँ वीर रसका गजलहरू भन्दा पनि नि शृङ्गारिक अथवा कोमल प्रकृतिका खालका बढी लेख्दा सुहाउने भन्ने सुनेको छु।
हजुर होइन, यसो हो, यसो हो। श्रृङ्गारको भनौँ गजलको मूल प्रारम्भ चाहिँ श्रृङ्गारबाटै भएको हो, यसमा कुनै पनि शङ्का छैन।
अँ हजुर
तर यो यसरी विकास हुँदै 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 जाने क्रममा अहिले त यो कक्षमा यो विषयमा गजल लेख्नुपर्छ भन्ने नियम छैन, हामी जुनसुकैमा पनि लेख्न सक्छौँ।
हजुर
तर जहाँसम्म हामीले गाउँदाखेरि छान्ने जुन गजलहरू छन् नि, ती चाहिँ बढी हामी श्रृङ्गारकै छान्छौँ।
हजुर
गायकले पनि श्रृङ्गारकै रोजेको देखियो र अलिकति सामाजिक सन्दर्भका भनौँ न, त्यो क्लिष्टता त्यति नभएका। एउटा के हुन्छ भन्नुहुन्छ भने गायन भन्ने बित्तिकै त्यो पाठ्यभन्दा व्रत श्रव्य हुन्छ होइन। तपाईँहरूले अब रेडियोबाट बजाउनुहुन्छ, त्यो सुनेर चाहिँ आस्वादन गर्ने भयो नि त, टोटल्ली पूर्ण रूपले श्रव्य भयो त्यहाँनिर।
हजुर
अब पत्रिकामा छापिएको गजल त पाठ्य पनि हुनसक्छ होइन। श्रव्य हुँदाखेरि चाहिँ अब कुनै शब्द आयो, त्यस्तो कठिन जटिल शब्द आयो भनेदेखि अब हामीले कहाँ शब्दकोश हेर्न जाने होइन, तुरुन्तै घोल्नु पर्यो नि हामीमा।
हजुर
त्यसले गर्दाखेरि सरलता गजलको एउटा धर्म हो, विशेषता हो होइन, सरलता विशेषता हो। तर सरलताभित्र अर्थको जटिलता चाहिँ प्रवेश गर्न सक्छ, फेरि सरलताभित्र पनि जटिलता हुन सक्छ। यो कुरो चाहिँ हामीले छोड्नु हुँदैन। एउटा भनौँ न सर्फेसमा एउटा अर्थ छ भने त्यसको अन्तरतलमा 2 3 4 5 वटा अर्थ पनि वहन गर्न सक्छ गजलले, त्यो हुन्छ। त्यसले गर्दा गाउँदाखेरि चाहिँ श्रुति कटु नहुने हदसम्मको शब्द प्रयोग गर्नु, कोमलकान्त पदावली भन्छौँ नि हामी, त्यो चाहिँ हुनु जरुरी छ, यो चाहिँ पक्का हो। तर अब फेरि अनि अर्को कुरा, गाउनको लागि चाहिँ एउटै भावको भनौँ न मुसलसल भन्छौँ हामी, माथिदेखि तलसम्म एउटै विषयमा आबद्ध भएको गजल राम्रो हुन्छ गेयको लागि।
हजुर हजुर।
तर लेख्दाखेरि त गजल बेग्ला बेग्लै विषय भनौँ न, 5वटा शेर छ भने 5 थरीमा लेख्न पाइन्छ भन्ने खालको छुट छ।
तर गाउनलाई के त्यो सम्भव होला त?
यद्यपि हिजो
पाँचवटा शेरमा, प्रत्येक शेरमा फरक फरक फरक, कोही कोही प्रेमको कुरा होला रे, कोही राष्ट्रवादको कुरा होला रे, कोही गरिबीको कुरा होला रे, के त्यो गायन मिल्छ त?
त्यो हजुर गायन राम्रो भएन, मैले त्यही भने गायनको सन्दर्भमा चाहिँ एउटै भाव भएको र पाठ्य सन्दर्भमा त त्यसलाई हामीले बेग्ला बेग्लै विषयलाई पनि मान्यता दिनु पर्यो नि त संसारमा दिएपछि त होइन, भन्न खोजेको त्यो।
त्यो त खिचडी भएन र? हजुर हजुर
तर अन्त पनि अरू देशमा पनि गाउनेले चाहिँ मुसलसल वर्गकै एउटै विषय भएकै गजल छान्छन् प्राय।
ठिक छ। अब लेखनको कुरामा नि सर, विशेष गरेर जस्ता लेखकले पनि लेखिरहेका छन्, एउटा चाहिँ तपाईँको 5-6 क्लासमा पढ्नेदेखि लिएर डिग्री गर्नेसम्मकाले सबैले लेखिरहनु भएको छ, पुराना पुराना हजुरहरू जस्ता स्रष्टाहरूले पनि लेखिरहनु भएको छ।
हजुर हजुर हजुर,
लेखनको कुरामा विशेष गरेर गजल र हाइकु जस्ता विधाहरू त अलिकति अलिकति बोध प्राप्त गरेका, अलिकति उचाइमा पुगेका लेखकहरूले लेख्ने खालका विधाहरू हुन्, अलिकति बोध आउने, अलिकति दृष्टिकोण आउने खालको विधा हो यिनीहरू त भन्ने गरिन्छ नि त। तर एउटा काँचो लेखकले लेखेको त्यो के कुरा भन्नुहुन्छ यसमा?
यसो हो। यो प्रारम्भिक चरणमा लेखिएका या कम प्रतिभा भएको मान्छेले लेखेका गजल मात्रै होइन, गीत, कविता, कथा, उपन्यास सबै कमजोर हुन्छन्। यो चाहिँ सत्य कुरा हो अघि।
हजुर हो, ठिक, हजुर
तर के हो भने सुरुमा एउटा पाइलो नचालिकन त हामी सगरमाथाको टुप्पामा त पुग्दैनौँ होइन।
पुग्दैन।
अहिले 5 कक्षाको बच्चाले कुनै गजल लेख्न सक्यो भने 10मा पुग्दा राम्रो लेख्ला नि।
तर त्यसलाई अब मिडियामा ल्याउने कि नल्याउने, छापामा ल्याउने कि नल्याउने कमसल चिजलाई?
यो चाहिँ हो, यो चाहिँ गम्भीर विषय हो।
हजुर
यहाँ त के छ भने गीतैलाई पनि गजल भनेर मिडियाले ल्याइदिन्छन् अब पहिलो कुरा गजल कार्यक्रम चलाउने मान्छे सचेत हुनु पर्यो, नम्बर 1 कुरो होइन।
हजुर हजुर। ए हजुर।
अधिराज्यभरिकै कुरो गरौँ न, हरेक एफएमका हरेक रेडियोका गजल कार्यक्रम चलाउने मान्छेले कम्तीमा त्यसको बनोट बुझेको हुनु पर्यो, यो गजल भयो कि भएन।
यो यतिसम्म कि आज मात्रै म डाक्टर योगी विकासानन्दको एउटा मनोक्रान्ति भन्ने पत्रिका पढ्दै थिएँ, उहाँले चाहिँ त्यहाँ धर्मको बारेमा एउटा गजल लेख्नु भएको रहेछ, तर अक्षरको संरचना टोटल्ली ड्यामेज्ड थियो, बिग्रेको थियो।
हजुर हजुर,
अब यसलाई त्यत्रो बोध प्राप्त व्यक्तिले लेखेको गल्ती कसरी छ भन्ने अब?
अबोध हुनुभयो त्यतिखेर है, त्यही हो कुरो। अब त्यो त्यस्तो किसिमका गजललाई चाहिँ जुन अब भनौँ छन्दै मिलेन, काफियै मिलेको छैन। मैले धेरै ठाउँ प्रोग्राम हुँदाखेरि यस्तो यस्तो कम्पिटिसन छ भन्नु साथीहरू आउनुहुन्छ, मैले के भन्छु भने काफियै नभएको, छन्द पनि पटक्कै नमिलेको, त्यो त्यस्ता खालका गजल अनि शेर पुरा नभएको, आफैमा कम्प्लिट नभएको त्यस्तो खालको गजल चाहिँ छान्दै नछान्नु चाहिँ हटाइदिनु सुरुमै, किन बेकार जजमेन्टमा ल्याउनुहुन्छ भन्छु मैले।
हजुर।
किनभने त्यो जुन हुँदै होइन त्यसलाई ल्याएर त्यहाँ हाल्नुको तुक भएन नि। त्यस कारण तपाईँहरूले वास्तवमा म के भन्छु भने त्यो कुरो चाहिँ सेन्सर गर्नुपर्छ, छान्नै पर्छ।
अब मिडियाबाट गर्नु पर्यो।
हजुर
हुन्छ त सर, हामी विशेष गरेर सकेसम्म आज गजल लेखनको बारेमा सर र हामीलाई सुन्ने साथीहरूलाई चाहिँ बुझाउन खोजिरहेका थियौँ।
हजुर हजुर।
अब एकदमै छोटोमा करिब 1-1.5 मिनटमा सर र माथिदेखि फेदसम्म भनिदिनुहोस् त।
अब त्यही गजल लेख्नको लागि सबैभन्दा पहिले अब समानान्तर लम्बाइ भएका अर्थात् एउटै छन्द भएका पंक्तिहरू राख्नुपर्छ।
हजुर
माथिल्लो पंक्तिमा जति अक्षर छ, माथिल्लोमा जहाँ जहाँ रोकिन्छौँ हामी अरूमा शब्द भनौँ न अक्षरहरू, त्यही त्यही ठाउँमा अरूमा पनि रोकिने व्यवस्था गर्नुपर्छ।
हजुर
दुई दुई पंक्तिको एउटा अनुच्छेद छुट्याउनुपर्छ जसलाई शेर भनिन्छ।
हजुर
अनि कम्तीमा 3 शेर म त्यो भन्छु है। अब यो भनौँ न यो शास्त्रीय नियमले 5 मान्छ कि, अब तर संसारमा 3 को धेरै गजल आइसके, कम्तीमा 3 शेर हुनैपर्छ, त्यो 3 वा 3 भन्दा बढ्ता शेर हुनुपर्छ।
हजुर सेयर भइदिनु पर्यो।
अनि माथिको शेरमा या पहिलो शेरमा जसलाई मतला भनिन्छ त्यसको चाहिँ दुवै पंक्तिमा अनुप्रास या तुक मिलेको हुनुपर्छ। अनि त्योभन्दा मुनिका शेरहरूमा चाहिँ माथिल्लो माथिल्लो पहिलो पहिलोमा तुक मिल्दैन, दोस्रो दोस्रोमा माथिकैसँग सबभन्दा पहिलोसँगै तुक मिल्नुपर्छ। अनि त्यसपछि ती शेरहरू जुन दुई दुई पंक्तिका ग्रुपहरू छन् ती आफैमा पूर्ण व्याकरणका दृष्टिकोणले पनि र अर्थका दृष्टिकोणले पनि पूर्ण हुनुपर्छ। ती अब त्यसमा भाव भन्छौँ नि हामी, त्यो भावपूर्ण हुनुपर्छ, यत्तिकै बाहिरको बयान लेखेर हुँदैन, कल्पनाको प्रयोग हुनुपर्छ।
हजुर
र अझ राम्रो बनाउनको लागि भाषाको खेल है, अलङ्कार, बिम्ब, प्रतीकहरूको प्रयोग पनि असाध्यै राम्रोसँग गर्नुपर्छ र थोरैमा धेरै कुरो भन्न सक्ने कुरो चाहिँ त्यो क्षमता चाहिँ हामीले अगाडि बढाउनुपर्छ गजल लेख्ने क्रममा।
हजुर।
र त्यति गर्न सक्यौँ भने हामी राम्रो गजलकार बन्न सक्छौँ।
हुन्छ त सर, हामी फेरि पनि अर्को अङ्कमा सकेसम्म तपाईँसँग सम्पर्क गरेर अझै गजलको बारेमा विस्तृत बुझ्ने आशा गर्छौँ। सम्पर्कमा आइदिनु भयो यति राति, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
हस्, नमस्कार।
नमस्कार। यति बेला हामीसँग हुनुहुन्थ्यो डाक्टर कृष्णहरि बराल सर। हुन्छ त आजको यो बसाइ लगभग लगभग सकिसकेको छ। तपाईँको सुन्दर साथको निम्ति ऋणी भएको छु। अब अर्को हप्ता फेरि भेट्नेछौँ। बलरामजीले आफूलाई मन परेको एउटा कुनै गजल बजाउँदै हुनुहुन्छ। म भने बिदा हुन्छु। नमस्ते।